སེམས་ཅན རྣམས་ཀྱི་ཚངས་པ་དང་ཀླུ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་རིགས་དང་དཀྱིལ་འཁོར་གྱི་ཚོགས་ཁྱབ་བདག་བཀའ་དྲིན་མཚུངས་མེད་ཐུགས་རྗེའི་བདག་ཉིད་ཁམས་གསུམ་ཆོས་ཀྱི་རྒྱལ་པོ་དངོས་དང་བརྒྱུད་པའི་རྩ་བའི་བླ་མའི་ཞབས་ཀྱི་པདྨོ་འདུད།
सुन्नु पाउने अवसर पाउने तपाईहरु एकदम भाग्यशाली, भाग्यमानी, आफूले भाग्यमानी ठान्नुपर्ने हुन्छ। र आजको विषयमा जाँदाखेरि चाहिँ अब हामीले ढुप्छेन अर्थात् महासाधना अहिले ढुप्छेन भइरहेछ। ढुप्छेन के को ढुप्छेन भइरहेछ भन्दा ढुप्छेन चाहिँ कोन्चोक चिदुको ढुप्छेन, हामीले कोन्चोक चिदु भन्छ। यो कोन्चोक चिदु चाहिँ अब गाउँघरतिर सबै जुनै ठाउँमा नि अब मान्छेहरू बितिसकेपछि गेवा गर्दैछ सबै कोन्चोक चिदुको चाहिँ यो साधना गर्छ है त, पाठ पढ्छ। यो चाहिँ सेटोको हो, सेटो कोन्चोक चिदु भन्छ। अनि नेपालीमा चाहिँ अब रत्न समुच्चय है, रत्न समुच्चयको अनि साधना हो है। यो कोन्चोक चिदु चाहिँ यो संसारमा अब फैलिएर चाहिँ कति वर्ष जति भयो होला भनेर चाहिँ अब तपाईँहरूले कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा नै छैन होला होइन। अनि अब यसको बारेमा बताउनु पर्दा यो कोन्चोक चिदु अथवा समुच्चय, रत्न समुच्चय चाहिँ सबभन्दा पहिले यो संसारमा चाहिँ कसले बताउनु भयो त, बताउने व्यक्ति को हो त भन्दा अनि आजभन्दा 1300 वर्ष अगाडि टिबेटमा गुरु रिन्पोछेले समय गुम्बा निर्माण गरिसकेपछि चाहिँ उहाँले जति नै त्यहाँ टिबेटमा भूत प्रेत भेम्बुदेखि लिएर अहिले झाँक्रीहरू हुन्छ नि त, उहाँहरू जति तालाउनु पर्ने तालाइसकेको थियो। तालाइसकेर उहाँको जति नै त्यहाँको धर्मदेशना दिनुपर्ने सबै अब सकिसकेर चाहिँ उहाँ चाहिँ अहिले सिम्बु हिल भनेर चाहिँ उहाँ चाहिँ राक्षसको ठाउँमा चाहिँ पाल्ने एउटा अब समय आइसकेको थियो। त्यो समय आउँदाखेरि चाहिँ अनि जति नै अहिले त्यहाँ टिबेटमा उहाँ बस्नु हुँदाखेरि चाहिँ उहाँले यो कोन्चोक सबभन्दा पहिले चाहिँ अहिले न्याकपेन तेन्जिन जम्बो भन्ने छ मेन, अनि खण्डो सोगेल डाकिनी ज्ञान सागर, अनि त्यस्तो भएर उहाँको चेला राजादेखि लिएर जति नै अब चेलाहरू थियो, धेरै चेलाहरूलाई चाहिँ उहाँले सबभन्दा पहिले कोन्चोक चिदु चाहिँ उपदेशको रूपमा चाहिँ उहाँले बताउनु भयो गुरुले। त्यहाँ बताउनु हुँदाखेरि आजभन्दा 1300 वर्ष अगाडि है त, बताउनु हुँदाखेरि चाहिँ अनि जति बताउँदै जाँदाखेरि चाहिँ उहाँले चाहिँ यसै अब धर्मदेशना दिँदै जाँदाखेरि चाहिँ न्याकपेन तेन्जिन जम्बोले एकदमै मान्छे एकदमै उहाँ चाहिँ एकदम राम्रो एकदम व्यक्ति होइन। उहाँले जति नै अब माथिबाट गुरु रिन्पोछेले जति बताउनु जाँदै हुन्छ सबै अक्षरमा लेख्नुभयो कि उहाँले अक्षरमा लेखेर यो कोन्चोक चिदु सबै अक्षरमा चाहिँ सबै लेखिसक्नुभयो। न्याकपेन तेन्जिन जम्बोले लेखिसक्नुभयो। लेखिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ पछि चाहिँ के गर्नुभयो भन्दा अब यो किनभने त्यहाँ चाहिँ अब तत्काल 1300 वर्ष अगाडि त्यहाँ टिबेटमा अब यो कोन्चोक चिदु फैलाउनु त एकदम गाह्रो थियो, किनभने त्यहाँको अनुयायी त्यहाँको लोमा भन्नु पऱ्यो चेलाहरू के अब सबै एक आपसमा ड्र गर्ने अनि एक आपसमा जय झगडा गर्ने एकदम गाह्रो थियो क्या त्यहाँ गुरुहरू चाहिँ एकदम गाह्रो भएको थियो नि टिबेटमा। अनि त्यो गर्दा अब त्यो चाहिँ अब त्यो कोन्चोक चिदु चाहिँ डाइरेक्ट सिधै अब त्यहाँ त्यसरी अब फैलाउनुलाई धेरै गाह्रो भएको थियो। त्यो गाह्रो हुँदाखेरि चाहिँ गुरु रिन्पोछेले त्यो कोन्चोक चिदुले अब न्याकपेन तेन्जिन जम्बोले लेखेको कोन्चोक चिदु चाहिँ उहाँले चाहिँ गुरु रिन्पोछेले राम्ने गर्नुभयो कि, राम्ने मतलब अधिष्ठान गर्नुभयो, राम्ने गर्नुभयो। अनि राम्ने गरेर चाहिँ हिसी सोगेल खडु हिसी सोगेल अथवा डाकिनी ज्ञानसागरको हातमा दिनुभयो। त्यो दिइसकेपछि ज्ञानसागरले डाकिनी ज्ञानसागर अथवा खण्डो हिसी सोगेलले चाहिँ त्यो अहिले कोन्चोक चिदुको ठेली छ नि त पुस्तक चाहिँ, त्यो पुस्तक चाहिँ अहिले तत्काल टिबेटमा यो फैलाउनुलाई यो अहिले समय छैन, समय नै छैन, एउटा त यो सुन्ने मान्छे एकदमै गाह्रो छ होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ निधिमा चाहिँ लुकाएर राख्नुपर्छ भनेर चाहिँ त्यहाँ एउटा अहिले कोङ्बु भन्ने ठाउँमा चाहिँ एउटा वीर थियो, त्यो वीरमा चाहिँ लुकाइराख्नु भयो कि खडु सोगेलले त्यो लुकाइराख्यो। तर त्यो लुकाइसकेपछि चाहिँ त्यो लुकाउने सबै अब गुरु रिन्पोछेको जति साधना सबै त्यसरी लुकायो कि अहिले जति नै लुकाइसकेपछि त्यहाँबाट चाहिँ अब तत्काल निकाल्नुलाई त्यो निकाल्ने व्यक्ति चाहिँ गुरु रिन्पोछे आफैले चाहिँ अब आगामी पहिले नै अब भविष्यवाणी गरेको हुनुपर्छ कि। भविष्यवाणी नगरेसम्म जो मान्छे आयो त्यसले निकाल्नु पाउँदैन। त्यसले गर्दा चाहिँ अब त्यो उहाँले त्यसरी लुकाउनु भयो। लुकाउनु भइसकेपछि चाहिँ पछि गएर चाहिँ अब लगभग 900 वर्षपछि मात्रै त्यो निकाल्ने व्यक्ति आयो कि जन्म लिनुभयो कि। अब त्यो व्यक्ति चाहिँ को हो त भन्दा त्यो व्यक्ति चाहिँ रिजेन जासो निङबो भन्ने चाहिँ अहिले पञ्चक चित्त सबभन्दा पहिले यो संसारमा निकाल्ने है त, आजभन्दा लगभग 400 वर्ष अगाडि निकालेको है। अनि त्यो व्यक्तिले चाहिँ रिजिन जासो निङबो भन्ने छ, त्यो व्यक्तिले चाहिँ पञ्चक चित्त निकाल्यो। अब कसरी निकाल्यो भन्दा अब व्यक्तिसँग चाहिँ अब उसको चाहिँ अब कहानी जुट्नु पऱ्यो नि त। अनि त्यो व्यक्ति चाहिँ गुरु रिन्पोछेले चाहिँ अब भविष्यमा चाहिँ मेरो यो कोन्चोक चिदो जस्तो पाठ होइन साधना महासाधना चाहिँ निकाल्ने व्यक्ति चाहिँ यस्तो खालको आमाको कोखमा यस्तो यस्तो खालको आमाको कोख यस्तो खालको ठाउँ भनेर ठाउँदेखि लिएर जन्मदेखि लिएर सबै तोकेर चाहिँ लेखेर राख्नु है गुरु रिन्पोछेले। अब त्यो लेखेर राख्दाखेरि चाहिँ ठ्याक्कै त्यसको त्यो लेखेको अनुसार चाहिँ उहाँ चाहिँ ठ्याक्कै कोङ्बो भन्ने ठाउँमा चाहिँ जन्म लिनुभयो। अनि उहाँको जन्म चाहिँ कहिले भयो भन्दा उहाँको जन्म चाहिँ सन् 1585 है त, 1585मा चाहिँ अहिले कोङ्बु भन्ने ठाउँ चाहिँ अब हाम्रो यहीँ भयो चाहिँ पोखरा अहिले भक्तपुर भन्ने जस्तो ठाउँ हो क्या, त्यहाँ टिबेटको चाहिँ कोङ्बु भन्ने ठाउँ, त्यो कोङ्बु भन्ने ठाउँमा चाहिँ उहाँको जन्म हुने भयो। अनि त्यो कोङ्बु भन्ने ठाउँमा चाहिँ कुन चाहिँ ठाउँमा, कोङ्बु नि अब धेरै ठाउँ छ नि, त्यो कोङ्बु त एउटा अब ठाउँको नाम भयो, त्यो भित्र कुन ठाउँमा भयो भने कोङ्बु वरुण नामथल भन्ने ठाउँमा चाहिँ उहाँको अब जन्म लिने भयो। वरुण नामथलमा चाहिँ सन् 1585मा चाहिँ आमा, उहाँको माता अथवा आमा चाहिँ उहाँको आमा चाहिँ नामलाम फुटी भन्छ। अनि बाउको नाम चाहिँ छोजोङ गोमो भन्छ कि। उहाँ दुईजनाको कोखमा चाहिँ उहाँले चाहिँ सन् 1585मा चाहिँ जन्म लिनुभयो। त्यहाँ जन्मेर उहाँले अब 3 वर्षको उमेरदेखि चाहिँ उहाँले अब पढ्ने सुरु गर्यो, पढ्ने लेख्ने सुरु गर्दा उहाँ एकदम पहिलेको अब पहिले जन्मको त्यो पढाइतिर एकदम भास राम्रो भएको कारणले गर्दा उसले चाहिँ यसो उसको अब गुरु अथवा टिचरले चाहिँ यसो देखाउने समय यसो देखाउनेमा उसले सबै एकदम सजिलोसँग चाहिँ बुझ्थ्यो क्या। हामीले जस्तो अब एउटा हामीले अब यहाँ हामीले अब काका आमाहरूले काका पढायो भने आज पढाउँछ भोलि बिर्सेर आउँछ होइन, भोलि पढाउँछ पर्सि बिर्सेर आउँछ, त्यस्तो होइन कि। आज ठ्याक्कै पढाएपछि आज जति पढाएको एकदम सजिलोसँग बुझ्ने कि, त्यस्तो खालको व्यक्ति भएको थियो। अनि त्यसरी ऊ अब बढ्दै बढ्दै 12 वर्षको उमेर भयो। 12 वर्षदेखि चाहिँ 20 वर्षसम्म चाहिँ उहाँले चाहिँ जति नै सिक्नु पर्ने ज्ञानहरू सबै सिक्नुभयो। अनि जुन जजङ्गीले चाहिँ है त जति नै सिक्नुपर्ने ज्ञानहरू सबै सिकेपछि उहाँ 20 वर्ष ठ्याक्कै पुग्दाखेरि चाहिँ उहाँले यो संसारप्रति होइन, संसारको अब यो लोभ लालच अब गर्ने तरिका, यो संसारमा जति नै अब मान्छेहरूले धन सम्पत्ति कमाउँछ त्यो के गर्छ सबै त्यसमा चाहिँ उसलाई चाहिँ एकदम अब यो संसारको सबै कुराहरूमा चाहिँ उसलाई चाहिँ त्यति चासो लागेन के। आखिरी जति नै दुःख गरेर जति नाम कमाउँ, जति पैसा कमाउँ, जति अब जे गरे तापनि लास्टमा अन्तिममा जाँदा के त रहेछ भन्दा अन्तिममा लाने भनेको एउटा अबले कस्तो कर्म गर्छ त्यो कर्म मात्रै रहेछ भने उहाँ त्यो प्रति धेरै उसलाई चाहिँ एकदम चासो भयो कि। चासो भएर उसले चाहिँ अब त्यो बाहिरको चिजहरू त्यति चासो दिएन। त्यसपछि उहाँले चाहिँ अब भिक्षु गर्ने चाहिँ उहाँले निर्णय गर्यो, अब चाहिँ म चाहिँ भिक्षु गर्छु भनेर, भिक्षु भनेको गेलुङ गर्छु भन्ने कुरा हो कि। अनि त्यहाँदेखि चाहिँ उहाँले गेलुङ गर्छु भनेर उहाँले अब आफैले निर्णय गरेर चाहिँ त्यसदेखि चाहिँ 20 वर्षको उमेरमा उहाँले छोजे भिमम टसी लोडो भन्ने लामा उहाँको त्यहाँ जानु भएर चाहिँ उहाँको त्यहाँ गएर चाहिँ उहाँले चाहिँ भिक्षुको शील लिनुभयो, भिक्षुको शील ग्रहण गर्नुभयो। अनि उहाँ भिक्षु हुनुभयो। भिक्षु हुनुभयो भएर लगभग त्यहाँबाट उहाँले धेरै लामाहरू चाहिँ लामा गुरुहरू चाहिँ बाट चाहिँ उहाँले धेरै शिक्षा दीक्षाहरू अहिले तन्त्र सूत्र सबै उहाँको ओम लुङ होइन, हामीले अब ओम भन्छ अभिषेकदेखि लिएर आगमदेखि लिएर सबै उहाँबाट थापेर चाहिँ उहाँको अब लगभग 17 वर्षसम्म उहाँले एकदम शील राम्रोसँग पालन गर्नुभयो। शील पालन गर्दै गर्दै उहाँले चाहिँ अब जति नै शीलहरू पालन गर्दै जति लामाहरूबाट उहाँले उपदेशको चाहिँ सबै आवेश गर्दै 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 अनि गर्दै गर्दा गुरु रिन्पोछेको अब प्रत्यक्ष रूपमा उहाँले गुरु रिन्पोछे अब उहाँले अब दर्शन पाउने यस्तो खालको धेरै सङ्केत शुभ सङ्केतहरू धेरै निकाल्नु दिनुभयो। अनि त्यो गर्दा गर्दा बिचमा चाहिँ अब तिमीले चाहिँ निधि निकाल्नुपर्छ भनेर धेरै उहाँले चाहिँ अब सपनामादेखि लिएर धेरै त्यो भविष्यवाणीहरू आयो कि आउँदाखेरि उहाँले चाहिँ त्यति लिएन। अनि अन्तिममा अब उहाँ 36 वर्षको उमेर पुग्दाखेरि चाहिँ अनि त्यहाँदेखि उहाँको लामा टसी भिमम टसीले चाहिँ अब तपाईँले चाहिँ निधि चाहिँ निकाल्नै पर्ने हुन्छ, यति निधि निकाल्यो भने हुँदैन भनेर चाहिँ लामाले चाहिँ उहाँलाई त्यसो चाहिँ आदेश दिनुभयो। लामाले आदेश दिएपछि त्यहाँदेखि लामाको अब वचन उहाँले अब त्यतिकै अब राख्नु भएन। त्यो गरेर चाहिँ अनि लामाको वचन अनुसार उहाँले चाहिँ अब त्यो निधि चाहिँ लिने चाहिँ उहाँले चाहिँ अब लिने चाहिँ उहाँले त्यो गरिसक्यो, निर्णय गरिसक्यो। निर्णय गरेपछि उहाँको 36 वर्षको उमेरमा चाहिँ सबभन्दा पहिले यो कोन्चोक चिदुको निधि चाहिँ अहिले कोङ्बुको चाहिँ ठ्याक्कै त्यो कोङ्बु कुन ठाउँ भन्दा कोङ्बु चाहिँ मोफाङ ढकचाक भन्ने ठाउँको एउटा ढाक अथवा वीरको नाम हो क्या। त्यो चाहिँ त्यो वीरबाट चाहिँ त्यहाँबाट चाहिँ हिसी खण्डो हिसी सोकेला अथवा ज्ञान सागरले चाहिँ उहाँलाई अब त्यो निकाल्नु पर्ने अब चामीदेखि लिएर निकाल्नु पर्ने अब त्यो ठाउँदेखि लिएर सबै यसी सोकेला अथवा खडो हिसी सोकेला डाकी ज्ञान डाकी सागरले बताउनु भयो। बताउनु भएको अनुसारले उहाँले चाहिँ सन् 1620मा चाहिँ उहाँले चाहिँ सबभन्दा पहिले यो कोन्चोक चिदु छ नि अहिले यो साधना गरिरहेको छ नि त, यो पाठ पढिरहेको छ नि भित्र होइन, हो त्यो कोन्चोक चिदुको निधि चाहिँ सबभन्दा पहिले चाहिँ आजभन्दा लगभग 405 वर्ष अगाडि है त, 405 वर्ष अगाडि चाहिँ कोन्चोक चिदुको निधि चाहिँ त्यो कोङबुको वीरबाट चाहिँ निकाल्नुभयो। कसले निकाल्नुभयो? रिजेन जासो निङबोले निकाल्नुभयो है त। अनि रिजेन जासो निङबोले त्यहाँबाट निकाल्नुभयो। त्यहाँबाट निकालेर उहाँको नाममा नि रिजेन जासो निङबो अनि ङाक्चाङ ङाङ मेबर अनि लेठो लिङ्बा भनेर तिनवटा नामले चाहिँ एकदम प्रख्यात चिन्छ उहाँलाई, एउटै व्यक्तिलाई तिनवटा नामले चिन्छ उहाँलाई चाहिँ है त। अनि त्यहाँबाट निकालेपछि चाहिँ उहाँले निकालेको बित्तिकै मान्छे सबैलाई यसरी प्रख्यात गर्नुभयो भने दिएन। उहाँले निकालेर चाहिँ कसैले भनेन, एकदमै गोप्य रूपमा चाहिँ 13 वर्षसम्म गोप्य रूपमा राख्यो त्यो निधि। अनि निकालेर 13 वर्षसम्म राखेर चाहिँ 13 वर्षसम्म चाहिँ उहाँले साधना गर्दै ध्यान गर्दै साधना गर्दै त्यहाँदेखि चाहिँ 13 वर्ष ठ्याक्कै पुगेपछि उसलाई एकदमै राम्रो शुभ सङ्केत शुभ लक्षणहरू आयो कि शुभ सङ्केत शुभ लक्षणहरू आएपछि त्यहाँबाट बल्ल उहाँको अनुयायी विशेष गरेर अनुयायीको अनुयायीले चाहिँ फैलाउन थाल्यो। अनि त्यो फैलाएपछि बल्ल फैलिँदै आउँदाखेरि कोन्चोक चिदु चाहिँ अहिलेसम्म यसरी आएको है। अनि कोन्चोक चिदु चाहिँ अहिलेसम्म यसरी चाहिँ यो संसारमा चाहिँ फैलिएको चाहिँ कति वर्ष भएछ भन्दा लगभग 405 वर्ष भयो अहिलेसम्म। आजभन्दा 400, त्योभन्दा पहिले थिएन, थियो तर सुन्ने खालको व्यक्ति सुन्ने खालको अनुयायी मान्छे थिएन कि। त्यसले गर्दा सबै निधिमा यसो चाहिँ गुरु रिम्पोछेको जति नै अब पाठ गर्ने पुस्तकहरू निधिहरू होइन साधनाहरू सबै कुनै पानीमा कुनै समुद्रमा कुनै आकाशमा कुनै चाहिँ अब भुइँमुनि कुनै चाहिँ वीरमा यसरी लुकाएको मात्रै छ क्या। त्यो किन लुकाउनु पर्यो भन्दा ले लुकाउनु पर्ने चाहिँ त्यतिखेरको समयमा गुरु रिम्पोछे त्यहाँ टिबेटमा हुँदा त्यो समयमा चाहिँ त्यो सुन्ने खालको त्यस्तो व्यक्ति थिएन क्या। सुन्दिनँ एकदम एक आपसमा ड्रा गर्ने मात्रै एकदमै गाह्रो थियो नि त। अनि त्यसले चाहिँ भविष्यमा चाहिँ मेरो यो साधना चाहिँ भविष्यको पढ्नेहरूलाई चाहिँ एकदमै लाभदायक हुन्छ है, एकदमै फाइदा पुऱ्याउँछ भनेर चाहिँ सबै लुकाउने। अनि लुकाइसकेर गुरु रिम्पोछे कुन चाहिँ व्यक्तिले निकाल्नुपर्छ त्यो व्यक्तिको सबै नाम सहित तोकेर कुन आमाको कोखमा जन्म लिन्छ जन्म लिने आमाको नाम सहित तोकेर चाहिँ सबै भविष्यवाणी गरेर राखेको छ क्या। अनि त्यो भविष्यवाणी गरेको अनुसार ठ्याक्कै समय आउँछ, समय आएपछि त्यसले निकालेको छ है। त्यसरी तेर भनेको चाहिँ निधि हो, खानी हो क्या, अब खानीमा लुकाएर राख्यो कि हो। त्यसरी अब निकाले चाहिँ त्यसरी निकालेको। अनि त्यसरी 13 वर्षसम्म चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ साधना गरेर चाहिँ 13 वर्षपछि चाहिँ बल्ल त्यहाँदेखि मान्छेहरूलाई यसरी अब कोन्चोक चिदु भने यस्तो हो भने चाहिँ कोन्चोक चिदुको बारेमा यसरी अब कोन्चोक चिदु भने सेटो हो क्या, सेटो भने मान्छे मरेपछि चाहिँ गेवा गर्छ नि त हो, त्यो सेटोको अब त्यो त्यसको बारेमा भन्छ। अनि त्यसै गरेर चाहिँ उहाँले 36 वर्षदेखि लिएर चाहिँ 42 वर्षसम्म 6 वर्ष चाहिँ लगातार त्यहाँदेखि चाहिँ निधि निकाल्नुहुन्छ, 6 वर्षसम्म लगातार निधि। अनि उहाँले निकालेको निधि चाहिँ 6 रहेछ क्या, 6 कोन्चोक चिदु जासुन पोटुक भनेर है डिजाइन जसो निम्बुको चाहिँ उहाँले निकालेको निधि चाहिँ 6 रहेछ। अनि त्यसरी मेन सबभन्दा अब आमा मूल जस्तो चाहिँ कोन्चोक चिदु हो, त्यहाँबाट सेटो निम्बु भन्ने छ। अनि त्यस्तो गरेर अहिले अनि थुजे सेम्बो ङेसोङ रङडोल भन्ने छ। अनि त्यस्तै गरेर तापाक हिसिन नुरु भन्ने छ। अनि त्यस्तै गरेर अनि छेटुप नम्चा छेटुपको एउटा अब आयुको साधना गर्ने छ। अनि एउटा गुम्बो मणि नपाएको यसरी गरेर 6 ठेली छ है त। उहाँले चाहिँ निधिबाट निकालेको 6 ठेली। उहाँ निधि चाहिँ एक वर्षमा एकवटा निधि निकाल्दै निकाल्दा 36 वर्षदेखि लिएर 42 वर्षसम्म चाहिँ यसरी निधि निकाल्नुभयो उहाँले। हो त्यो निधि निकालेर चाहिँ उहाँले लगभग 6वटा निधि निकाल्नुभयो। 6वटा निधिमा चाहिँ मेन अब मूल जो चाहिँ अहिले कोन्चोक चिदुको पार गरेर कोन्चोक चिदु चाहिँ हो है त। अब गाउँको लामाहरूले पछि अब कसैले सोध्यो भने यो कोन्चोक चिदु चाहिँ कहाँबाट कसले बताएको हो, अहिलेसम्म कति वर्ष भयो भनेर बुझ्नु पऱ्यो नि त होइन। हो यसरी बुझ्यो भने चाहिँ पछि सबैले सजिलो हुन्छ क्या। अनि उहाँले अब लगभग आफैले लेखेको पुस्तकहरू चाहिँ कति ठेली छ भने 8 ठेली छ क्या। उहाँ रिजेन जसो नि आफैले लेखेको पुस्तक 8 ठेली र निधिबाट निकालेको अनि 6 ठेली गरेर लगभग अब 14 ठेली जति चाहिँ उहाँले उहाँको अब पुस्तकहरू छ। उहाँ चाहिँ त्यसो गरेर पछि गएर चाहिँ लगभग 72 वर्षको उमेरमा चाहिँ उहाँलाई निधन भयो के। 1656 वर्षमा चाहिँ 1656 सालमा चाहिँ उहाँको निधन भयो। अनि त्यसरी चाहिँ उहाँले चाहिँ यो कोन्चोक चिदुको चाहिँ यसरी चाहिँ निधि ल्याउने व्यक्ति चाहिँ को हो भन्दा रिजेन जासो निम्बो रहेछ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अनि उहाँले लिएको निधि चाहिँ अहिले गाउँ गाउँमा कुनै जुनै जुनै ठाउँमा भने अब कोन्चोक चिदु नभने लगभग धेरै कम्ती हो क्या।
अब पहिले हाम्रो तल बुद्ध गयामा मलम आउँछ होइन, त्यो मलम आउने हो अब गाउँको लामाहरू सबैलाई अब म अब तपाईँ कुन सम्प्रदायको हो, निङमा हो कि कजु हो कि गेलुक हो कि के हो भन्दा उहाँहरूलाई भित्र थाहा हुँदैन कि। अब त्यो बारेमा किनभने अब त्यहाँतिर अब ज्ञान दिने अब गुरु हुँदैन, त्यो नभएपछि उहाँहरूलाई चाहिँ तिमीहरू कुन सम्प्रदाय हो भन्दा चाहिँ हामी कञ्चोक चित्त हो भन्छ कि। अब कञ्चोक चित्त हो भनेपछि ऊ चाहिँ निङमा रहेछ भन्ने थाहा पाउँछ कि। अब गाउँको लामाले कञ्चोक चित्त हो भनेसम्म थाहा छ क्या। हो कञ्चोक, म चाहिँ कञ्चोक चित्त हो है भन्छ क्या। हो तिमी निङमा, म चाहिँ निङमा हो भन्नु नजाने, म चाहिँ कञ्चोक चित्त हो है भन्ने क्या हो है। त्यो चाहिँ एउटा साधनाको नाम हो नि त कञ्चोक चित्त भन्दा। हो यो कञ्चोक चित्त चाहिँ एकदमै अब झिन्लप छेम्बो एकदमै अब राम्रो भएको, यो खुद बताउने व्यक्ति नै को हो भन्दा गुरु रिन्पोछेले बताउनु भएको होइन। गुरु रिन्पोछे बताएर लगभग 900 वर्षसम्म चाहिँ निधिमा राखेर चाहिँ पछि अनि रिजेन जाजो निङबोले चाहिँ निधिबाट निकाले चाहिँ यसकै साधना पारहरू चाहिँ गाउँघरतिर अब मान्छेहरू मरेर गेवा गर्नेदेखि लिएर सबै अहिले यही पाठ चलिरहेको छ कि हो। त्यसले गर्दा चाहिँ यो कञ्चोक चित्तको चाहिँ अहिले साधना भइरहेछ। त्यसलाई ढुप्छेनको अब कञ्चोक चित्तको पूजाद्वारा चाहिँ अहिले वज्र गुरुको साधना भइरहेछ। अनि ढुप्छेन भने चाहिँ कसरी भयो भन्दा ढुप्छेन भन्ने कुरा चाहिँ ढुब ढुप्छेन भन्ने दुईवटा हुन्छ। ढुब भने चाहिँ हामीले अब बिहान अब तपाईँहरू यहाँ आएर 5 बजीतिर आयो, अब 6-7 बजीदेखि आएर बेलुका 5 बजीसम्म गएर यसो अब बिहानदेखि त्यति समयमा चाहिँ समय अवधि बस्ने, त्यहाँबाट फेरि छुटेर गइहाल्ने। अनि त्यो चाहिँ अब 5 दिनको हुन्छ कि एक हप्ताको हुन्छ कि 10 दिनको हुन्छ, त्यो भरिमा चाहिँ अब त्यसरी जानेले चाहिँ ढुप्छेन भन्छ। त्यो ढुप्छेनमा चाहिँ धेरै गाह्रो हुँदैन, अब ढुप्पामा चाहिँ धेरै गाह्रो हुन्छ। अहिलेको चाहिँ ढुप्छेन, अहिलेको चाहिँ महासाधना भन्छ। अहिले यो महासाधनामा चाहिँ के हुन्छ भने अब हिजोबाट चाहिँ होइन, हिजोदेखि चाहिँ अब यहाँ तपाईँहरूलाई त गाह्रो छैन कि, जति नै यहाँभित्र लामा लामा गुरुहरू हुन्छ नि उहाँहरूले चाहिँ गाह्रो छ कि, किनभने हिजोबाट सुरु भएर चाहिँ अब 10 दिनसम्म चाहिँ उहाँहरूले एउटा ठ्याक्कै अब सिमाना तोकेको हुन्छ। अब यो गुम्बाको यहाँ कहाँसम्म हुन्छ है सिमाना तोकेको हुन्छ, त्यो सिमानाबाट बाहिर जानु पाउँदैन के। बाहिर जानु नपाउने मात्रै नभएर यहाँ अब जति नै साधना हुन्छ नि, ध्यान साधना अथवा जप हुन्छ नि त, त्यो जप चाहिँ हिजो सुरु गरेकोदेखि पछि अब 10 दिन नसक्नेसम्म चाहिँ टुट्नु भएन, छिन्नु भएन के। अब राति तपाईँहरू त गएर मजाले सुत्नुहुन्छ नि, यहाँ लामा गुरु सुत्नु पाउँदैन के। अब यहाँ ठ्याक्कै 6 बजीबाट यहाँ एउटा पूजा सकेपछि अर्को ग्रुप आउँछ, यहाँ ठ्याक्कै पूजा सक्नुभन्दा अगाडि अर्को ग्रुप 6 बजीबाट 10 बजीसम्म एउटा ग्रुप हुन्छ। त्यो ठ्याक्कै 10 बजी अब उनीहरू छुट्ने भन्दा अगाडि अर्को ग्रुप आइपुग्छ, उनीहरू 12 बजीसम्म हुन्छ, 12 बजी फेरि अर्को ग्रुप आइपुग्छ, त्यहाँबाट फेरि 12 बजी 3 बजीसम्म हुन्छ, 3 बजी फेरि अर्को ग्रुप आइपुग्छ। त्यसरी गरेर आटुट हुन्छ क्या। त्यो चाहिँ 10 दिनसम्म यत्तिकै टुट्नु मिलेन। हो त्यसले भन्छ ढुप्छेन। अब यो ढुप्छेन चाहिँ एकदमै चिन्ह छेम्बो चा छेम्बो है त। यस्तो ढुप्छेन गर्नु पाउने भनेको हामी एकदमै के हो, एकदम भाग्यमानी हो, सौभाग्य हो। किनभने अब ढुप्छेन गर्ने पार्ने कसले भन्नु भयो, एउटा व्यक्तिले भन्नु भएन, एउटा लामाले भन्नु भएन, खुद गुरु ऋषि आफैले बताउनु अब साधना हो नि यो त। त्यसले गर्दा एकदम चिन्लाप छेम्बो। अनि ढुप्छेन भनेको चाहिँ बिचमा हामीले त्यतिको छोडेर जाने होइन, बिचमा यहाँ चाहिँ अब लामा गुरुहरूले चाहिँ अब उहाँलाई चाहिँ अब हिजो सुरु गरेदेखि पछि नसक्ने अब दशमीसम्म चाहिँ आटुट गरेर चाहिँ अब 24 घन्टा के रात दिन रात दिन यसरी अब त्यसको चाहिँ अब त्यो जाप चाहिँ टुट्नु मिल्दैन के। अहिले तपाईँहरू भित्र गयो त्यहाँ अब जाप गरिरहेको छ, याद गरेको छ तपाईँहरूले, भित्र जाप गर्ने मान्छे एक ग्रुप छ त्यहाँभित्र, कहिले टुट्नु हुँदैन क्या त्यो। हो त्यसलाई चाहिँ भन्छ ढुप्छेन है त। ढुप्छेन गर्नु चाहिँ त्यतिको सक्दैन कि, धेरै गाह्रो छ, धेरै अब मान्छे धेरै चाहिन्छ। अनि त्यसले गर्दा ढुप्छेन भनेको चाहिँ अब ढुप्छेन भनेको चाहिँ यसो यति बुझ्यो हुन्छ क्या ढुप्छेन भनेर। धेरै अब कुरा गऱ्यो भने फेरि तपाईँको यहाँ अब यहाँ फेरि केपेसिटीमा अब यहाँ दिमागमा राख्नु अलिक गाह्रो हुन्छ। ढुप्छेन भनेको के रहेछ भन्दा सुरु गरेदेखि नसक्नेसम्म 24 घन्टै आटुट गरेले चाहिँ ढुप्छेन भन्दो रहेछ भनेर यति बुझ्यो भने हुन्छ है त। अनि अब ढुप्छेनसँगै ढुप्छेन यो महासाधनाको द्वारा चाहिँ अब महासाधनाको पूजाद्वारा चाहिँ हामीले अब वज्र गुरुको जप गर्दैछ। अनि यो वज्र गुरुको चाहिँ अब यसको चाहिँ अब फाइदा के छ, वज्र गुरु चाहिँ को यसको अर्थ के हो त भन्दा चाहिँ के अरे आजभन्दा 1300 वर्ष अगाडि गुरु रिन्पोछे चाहिँ अब राक्षसको ठाउँमा चाहिँ अब टिबेटको जति नै उहाँको कार्यकाल सबै सकेर चाहिँ राक्षसको स्थानमा चाहिँ उहाँ चाहिँ पाल्नु समय हुँदाखेरि चाहिँ खरु हिजी सोगेल अथवा ज्ञाना डाकिनी ज्ञाना सागरले चाहिँ गुरु रिन्पोछेलाई बिन्ती चढाउनु भयो क्या। तपाईँले आजसम्म यो टिबेटमा चाहिँ पहिले टिबेट चाहिँ कस्तो थियो भन्दा एकदमै अन्धकार, धर्मप्रति एकदम अन्धकार, अब काटमार मात्रै गर्ने एकदम गाह्रो थियो कि अब त्यहाँ काटमार गरेर केही अब धर्म केही अब उपलब्धि नहुने त्यो एकदम गाह्रो थियो। अनि तपाईँ यहाँ पाल्नु भएर चाहिँ अब टिबेटमा चाहिँ के भयो त भन्दा टिबेटमा चाहिँ एकदम अब अन्धकारमा चाहिँ एउटा बत्ती बालेको जस्तो, अन्धकारमा चाहिँ एउटा अब जुन घाम लागेको जस्तो एकदमै उज्यालो पार्नुभयो। साङ्गीको तेम्बा अथवा भूतको शासन चाहिँ एकदमै फैलाइदिनु भयो, त्यसमा चाहिँ हामी सबै अब राजादेखि लिएर पोखरो सोहेलदेखि लिएर होइन सबैको अब तर्फबाट तपाईँलाई धन्यवादको स्वरूपमा मेडल चढाउँदै तपाईँले धन्यवाद। र भविष्यमा चाहिँ अब सबै पढ्नेहरू के हुन्छ भने मान्छेको चाहिँ अब सोनाम अथवा भाग्यहरू सबै कम्ती कम्ती न्यून न्यून हुँदै जान्छ। अनि त्यो हुँदै गएपछि मान्छेले अब सबै दुख बिमारहरू फैलिने, त्यस्तो गरेर अनिकाल लाग्ने होइन, मान्छेको आयुहरू गर्दै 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 त्यसरी जान्छ। त्यो समयमा मान्छेहरू एकदमै एक आपसमा एकदमै अब बिजी के, अब समय नपाउने क्या हो, म अब केही धर्म गर्छु केही गर्छु भने नपाउने, समय नपाउने। त्यस्तो खालको समय आउँदा मान्छेले अब धर्म गर्ने अब चासो त्यति हुँदैन। यति भए तापनि धर्म कसरी गर्नुपर्ने त्यो नबुझ्ने, त्यो समयमा चाहिँ सबै अहिले जस्तो तपाईँले देखाएको साधना सबै चाहिँ राम्रोसँग गर्नु सक्ने त व्यक्ति धेरै कम्ती हुन्छ। अनि तपाईँको यो सारा अब वज्र गुरु हुन्छ नि त, म वज्र गुरु पेमा सेती हुँ, यो चाहिँ तपाईँको अब मेन अब मन्त्र हो। त्यो मन्त्र मात्रै जप गर्दै फाइदा के हुन्छ र म वज्र गुरु पेमा सेती हुँ भने मन्त्रको चाहिँ अर्थ के हो, त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रोसँग चाहिँ भविष्यमा पढ्नेहरूलाई चाहिँ फाइदा हुने गरी बताइदिनु पर्यो भनेर गुरु रिन्पोछेले बिन्ती चढाउनु भयो कि खरु सोगेले। अनि गुरु रिन्पोछेले यसरी बिन्ती चढाउँदाखेरि गुरु रिन्पोछेले अनि भन्नुभयो, ल हे सुपुत्र, अब तपाईँले भनेको एकदम कुरो सही हो। भविष्यमा चाहिँ मान्छेहरूको आयु घट्ने होइन, भविष्यमा मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै अब दुख बिमार एकदम फैलिने, अनि त्यस्तो गरेर मान्छेको अब एकदमै अब अनिकाल लाग्ने होइन, आयु घट्ने, त्यो सही कुरो हो। अनि अब भविष्यमा चाहिँ मेरो अब यो मन्त्र उमा वज्र गुरु पेमा सिद्धि हुँ भनेर मन्त्र चाहिँ मेरो मात्रै मन्त्र होइन, मेरो मात्रै सारा मन्त्र होइन, निङ्गो भन्छ नि त, सारा मन्त्र होइन, यो चाहिँ तिन कालकै बुद्धको झिसुङ्गी साङ्गे भन्छ नि त, तिन कालकै बुद्धको सारा मन्त्र हो। यो जप गर्दा अथवा यो अम्म आमा वज्र गुरु पेमा सिद्धि हुँ भने यसको अर्थ के लाग्छ त भन्दा यसको अर्थ चाहिँ अब ओम आ हुँ भनेर चाहिँ हामीले अब सधैँ कुसुम भन्छ नि त, अब कुसुम भनेको तिन त्रिकाया, घरमा हामीले अब तिनवटा मूर्ति राख्छ नि त, त्यसलाई कुसुम भन्छ क्या। घरमा सबैले अब भने पाठ पूजा गर्दा तिनवटा बुद्ध, अब सबै बिचमा चाहिँ होपाङमे अथवा बुद्धको मूर्ति त्यो धर्मकाया भयो, अनि एकपट्टि गुरु रिन्पोछेको बुद्धि उहाँ चाहिँ अब निर्माणकाया टुकु भयो, एकपट्टि चेरेन्जीको मूर्ति उहाँ चाहिँ सम्भोगकाया भयो के, छोकु लोङ्गु टुकु भन्छ के त्यसलाई, अनि कुसुम नि भन्छ है त्यसलाई, सरकारीमा कुसुम भन्छ हो। त्यो ओम आ हुँले चाहिँ कुसुम जनाउँछ है त। अनि कसरी जनाउँछ भने ओम चाहिँ लोङ्गु भनेको चाहिँ सम्भोगकाया, लोङ्गु भनेको चाहिँ हामीले अब उहाँको असली रूप चाहिँ लोङ्गु चाहिँ हामीले देख्न सक्दैन कि, हामी जस्तो साधारण व्यक्तिले देख्न सक्दैन। लोङ्गुको रूप देख्न सक्ने भने चाहिँ कस्तो खालको व्यक्ति चाहिन्छ भने अनि 10 भूमिमा प्रवेश गरिसकेको बोधिसत्वहरूले मात्रै देख्न सक्छ लोङ्गुको असली रूप चाहिँ है त। अनि त्यो लोङ्गुमा चाहिँ अहिले हामीले के राख्छ भने चेरेन्जीको राख्छ है, कुमा चाहिँ चेरेन्जीको कु राख्छ लोङ्गुमा। अनि त्यो ओमले चाहिँ लोङ्गुको चाहिँ लोङ्गु चाहिँ चिनाइन्छ है, लोङ्गुको यसको स्वरूपमा चाहिँ ओम हो भनेर चाहिँ ओम। अनि आ भनेको चाहिँ के हो भन्दा आ चाहिँ छोकु भनेर धर्मकाया, छोकु चाहिँ हामी ठिक्कै बिचमा राख्छ नि, छोकु चाहिँ छोकु होपाङमे भन्छ नि त, होपाङमे अथवा अमिताभ बुद्ध पनि राख्दा हुन्छ, अनि सँगे स्याथुपा शाक्यमुनि बुद्ध पनि राख्दा हुन्छ, बिचमा को राख्दाखेरि हो। अनि शाक्यमुनि बुद्धको चाहिँ उहाँले चाहिँ अब ओम आले चाहिँ शाक्यमुनि बुद्ध अथवा अनि होपाङमे अमिताभ बुद्ध चाहिँ जनाउँछ है भनेर चाहिँ ओम आको चाहिँ त्यो कुरा आयो। अनि त्यसो भएर हुङ आयो, हुङले चाहिँ निर्माणकाया, निर्माणकाया भने टुर्कु भन्छ। टुर्कु चाहिँ के हो भन्दा टुर्कु चाहिँ अहिले गुरु रिन्पोछे आफै टुर्कु होइन, किनभने गुरु रिन्पोछे आफैले चाहिँ धेरै उहाँको अब रूपहरू निर्माण गरेर के निर्माण भनेपछि अब उहाँले चाहिँ धेरै थरीको अब मान्छे त्यो व्यक्ति अनुसार उहाँले धेरै अब उहाँको रूप चाहिँ फेर्छ नि त, रूप फेरेर चाहिँ निर्माण देखाउनु भयो नि त, त्यसलाई निर्माण भन्ने। निर्माण गऱ्यो भने चाहिँ उहाँ को हो भन्दा अनि गुरु रिन्पोछे स्वयं आफै हो, त्यो चाहिँ टुर्कु अथवा हुङले चाहिँ निर्माण जनाउँछ है भने चाहिँ ओम आ हुङ भने चाहिँ उहाँले चाहिँ त्रिकाया अथवा कुसुम जनाउँछ भनेर चाहिँ त्यसरी बताउनु। अनि अब त्यस्तो भए वज्र गुरु पेमा सेती हुङ भन्ने अवश्य छ नि त। अब त्यो वज्र गुरु पेमा सेती हुङले चाहिँ के जनाउँछ भने पञ्चबुद्ध, हामीले अब पञ्चबुद्ध भन्छ नि त, ग्यालवारीमा भन्छ नि त, पञ्चबुद्ध जनाउँछ है त। अनि अब वज्र भन्नेले के जनाउँछ भने वज्र भने चाहिँ अनि अब वज्र भनेको अर्थ चाहिँ के लाग्छ भने वज्र भनेको चाहिँ हामीले कहिले नि परिवर्तन नहुनेले वज्र भन्छ के, परिवर्तन कहिले नहुने। अब संज्ञाहरू जस्तो परिवर्तन कहिले हुन्छ भने हुँदैन नि त। अब हामी त परिवर्तन भइरहन्छ, अब हामी सानो आमाको कोखमा जन्मिँदा चाहिँ हामीले बोल्नु सक्दैन थियो, हिँड्नु सक्दैन थियो। अहिले हिँड्नु सक्यो, अब बिस्तारै अब सबै अनुहारहरू तौरी पर्दै आयो, कपालहरू सेतो हुँदै गयो, सबै हामी चाहिँ के हो बदलिएर गयो, परिवर्तन भयो होइन। अब त्यस्तो खालको वज्रमा चाहिँ बदलिने परिवर्तन हुने छैन के, त्यसलाई वज्र भन्छ। त्यो वज्रले चाहिँ पञ्चबुद्धभित्र चाहिँ वज्र वंशको जति बुद्ध बोधिसत्वहरू सबै त्योभित्र समेटिन्छ अरे के वज्र वंशको चाहिँ वज्रले चाहिँ। अनि गुरुले चाहिँ, अनि गुरु भनेको चाहिँ अब विशेष गरेर लामाले गुरु भन्छ होइन, गुरु चाहिँ अब गुरु भयो, लामा भयो। अनि गुरुले चाहिँ विशेष रत्नको रूपमा हेर्छ। अनि त्यहीभित्र चाहिँ पञ्चबुद्धभित्र चाहिँ अनि रत्न वंशको जति नै बुद्ध बोधिसत्वहरू सबै गुरुमा चाहिँ अनि समेटिन्छ भने चाहिँ त्यसमा चाहिँ वज्र गुरु भनेर चाहिँ। अनि पद्मामा चाहिँ अब जति नै पद्मा वंशमा भएको, अब पद्मा वंशमा चाहिँ विशेष गरेर देवाचेङ्गी सिंहमा जति नै हुनुहुन्छ उहाँहरू बुद्ध बोधिसत्वहरू, अनि विशेष गरेर चाहिँ खण्डोमाहरू के डाकिनीहरू चाहिँ पद्मा वंशमा है त, पद्मा वंशमा समिटिन्छ। त्यसले गर्दा जति नै पद्मा वंशमा समेटिने अनि खण्डोमाहरू त्यस्तो गरेर देवाचेङको जति नै अब बुद्ध बोधिसत्वहरू सबै चाहिँ कहाँ हुन्छ, पद्मा वंशमा, पद्मामा समेटिन्छ भनेर चाहिँ पद्मा भनेर ओम गुरु पेमा भनेर चाहिँ। अनि सेदी आयो। सेदीमा चाहिँ अब सेदी भनेको चाहिँ हामीले जति नै अहिले साधना गर्ने, ध्यान गर्ने सबै गरेर चाहिँ हामीले पाउनु पर्ने के चाहिँ पाउनु पर्यो भने सेदी पाउनु पर्यो कि। सेदीमा चाहिँ दुई प्रकारको सेदी हुन्छ, एउटा चाहिँ अब सामान्य सेदी हुन्छ, एउटा चाहिँ उत्तम सेदी हुन्छ के। उत्तम सेदी चाहिँ हामीले बुद्ध बोधिसत्व अथवा बोधिसत्वको ज्ञान अथवा बुद्धको ज्ञान प्राप्त गर्नलाई उत्तम सेदी भनिन्छ। अनि हामीले अब साधारण सेदी भनेको चाहिँ हामीले अहिले जति नै अहिले हामीले यही जुनीमा चाहिँ अथवा यही जुनी अर्को जुनीमा जति नै हामीले अब साधना गरेर चाहिँ हामीले प्राप्त गर्नुपर्ने ज्ञानहरू प्राप्त गर्नुभएछ भने त्यो चाहिँ साधारण सिद्धि हुन्छ, त्यसलाई सिद्धि भन्छ। अब त्यस्तो खालको सिद्धि चाहिँ प्राप्त भइसकेपछि हामीले जस्तो कार्य जस्तो काम गर्नु एकदम असहज, एकदम सजिलो हुन्छ के, सहज हुन्छ के, सजिलो हुन्छ के। त्यो सजिलो हुनुको कारणले गर्दा चाहिँ सिद्धि भनेर चाहिँ भन्छ। अब त्यो सिद्धि चाहिँ प्राप्त भइसकेपछि जस्तो काम गर्नु एकदम सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले सिद्धि प्राप्त गर्नुको निम्ति त्यसकै लागि चाहिँ हामीले चाहिँ अब ध्यान साधना गर्नु हो सिद्धि भनेर चाहिँ है त। सिद्धि गर्नु चाहिँ के बुझाउँछ भने सिद्धि चाहिँ कर्म वंश है त। पाँच बुद्धभित्र चाहिँ कर्म वंश, कर्म वंशको जति नै बुद्ध बोधिसत्वहरू चाहिँ सिद्धिमा चाहिँ समेटिन्छ। अनि त्यस्तो गरेर म वज्र गुरु पेमा सिद्धि हुङ, अब फाइनल लास्टमा आएर हुङ भन्ने अक्षर चाहिँ, हुङ भन्ने अक्षरले चाहिँ के जनाउँछ भन्दा जति नै अब पञ्चबुद्धभित्र चाहिँ तथागत बुद्ध अथवा अनि बुद्ध, तथागत अथवा बुद्ध, बुद्ध वंशमा जति नै बुद्ध बुद्ध सत्यहरू छ सबै कहाँ चाहिँ समेटिन्छ भन्दा हुङ अक्षरमा समेटिन्छ भनेर चाहिँ त्यसरी ओम आ हुँ वज्र गुरु पेमा सेती हुङ भनेको चाहिँ अक्षरको चाहिँ अर्थ के लाग्छ भन्दा त्यो 12वटा अक्षरको अर्थ चाहिँ त्रिकालको बुद्ध र पञ्चबुद्धहरू सबै त्यही भित्र चाहिँ समेटिन्छ। त्यसै गरेर ओम आ हुँ वज्र गुरु पेमा सेती हुङ भन्ने अक्षर चाहिँ त्यो मन्त्र जप गर्यो भने चाहिँ म गुरु रिन्पोछे म एक्लैको मन्त्र जप गरेको होइन, त्रिकालकै बुद्धको मन्त्र जप गरेको बराबर फाइदा छ है भनेर चाहिँ गुरु रिन्पोछे खण्डो यसी छोकेले त्यसरी बताउनु के, यसको अर्थ यसरी लाग्छ है भनेर। अनि यसरी लाग्छ है भने बताइसकेपछि चाहिँ त्यहाँदेखि खण्डो ईश्वरले के बताउनु भयो भने फेरि अनि अब त्यस्तो खालको वज्र गुरुको मन्त्रको चाहिँ यस्तो खालको अर्थ लाग्दो रहेछ, यस्तो खालको अर्थपूर्ण रहेछ। त्यस्तो भए यस्तो वज्र गुरु मन्त्र जप गऱ्यो भने चाहिँ फाइदा के हुन्छ त, लाभदायक के हुन्छ त भनेर चाहिँ त्यसको बारेमा नि केही बताइदिनु पऱ्यो भने गुरु रिन्पोछेले फेरि बिन्ती चढाउनु के। अनि बिन्ती चढाउनु हुँदा चाहिँ गुरु रिन्पोछेले के बताउनु भयो भन्दा अब भविष्यमा चाहिँ पढ्नेहरूले सबैले चाहिँ अब यसो समय दिएर चाहिँ अब ध्यान साधना गर्ने, धर्म गर्ने धेरै कमी हुन्छ। त्यति बेलाको समयमा चाहिँ ठुल्ठुलो गुम्बातिर गएर मान्छे धेरै बेला हुने ठाउँमा अनि त्यस्तै गरेर एकदमै अब भिड भएको ठाउँ जस्तो एकदम खोला भएको ठाउँतिर अनि त्यस्तोमा एकदम अब विद्वान मान्छेहरूसँग सबै सँगै बसेर चाहिँ यसरी वज्रगुरुको साधना जप गऱ्यो भने चाहिँ एकदम लाभदायक फाइदाहरू धेरै छ। अनि त्यसमा नि विशेष गरेर हामीले अब यसरी वज्रगुरु गर्दाखेरि चाहिँ गर्ने तरिकाहरू छ, त्यो तरिका चाहिँ विधि अनुसार गऱ्यो भने चाहिँ यसको फाइदाहरू धेरै छ है भनेर चाहिँ गुरु रिन्पोछेले बताउनु भयो। अब बताउँदाखेरि चाहिँ यसको फाइदाहरू के छ भने चाहिँ अब तपाईँहरूले विधि अनुसार चाहिँ अब वज्रगुरु चाहिँ यसरी जप गर्नुभयो भने चाहिँ यो जुनीमा चाहिँ एकदमै अहिले मैले बताएको अनुसार विधिपूर्वक ध्यान साधना गर्नु सक्यो भने चाहिँ यो जुनीमा अनि गुरु रिन्पोछे मेरो प्रत्यक्ष रूपमा चाहिँ दर्शन पाउन सकिन्छ। तपाईँहरूले यति यो जुनीमा नै गुरु रिन्पोछे मेरो प्रत्यक्ष रूपमा दर्शन नसके तापनि हामी भित्र गएर पर्दो बेलामा, पर्दो भनेको चाहिँ अन्तर्भाव के, अब हामी मऱ्यो गएपछि पर्दोमा हुन्छ नि त, पर्दोको बेला चाहिँ मेरो दर्शन पाउँछ। त्यो दर्शन पाएर चाहिँ तिमीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पर्दोमा चाहिँ त्यतिखेर अहिले मैले जति ध्यान साधना गर्ने मेरो अब श्रद्धा गर्ने उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ ढुका पर्दोको चाहिँ ढुका हुनु पर्दैन है। पर्दोमा चाहिँ मेरो प्रत्यक्ष रूपमा चाहिँ मेरो दर्शन पाउनेछ। यति पर्दोमा नि पाएन भने चाहिँ अर्को जुनीमा चाहिँ दर्शन पाएर तपाईँहरू सबै अनि अहिले गुरु रिन्पोछेको सिंहम अथवा गुरु रिन्पोछेको अब मेन अब सुभावादी भवन चाहिँ अहिले सौनोपरी भन्छ। सौनोपरीमा चाहिँ तपाईँहरूले अवश्य रूपमा चाहिँ त्यहाँ चाहिँ जन्म लिनुहुन्छ भनेर चाहिँ गुरु रिन्पोछे त्यस्तो खालको फाइदाहरू छ है भनेर चाहिँ बताउनु भयो। अनि त्यो अब त्यसरी फाइदाहरू यति मात्रै नभएर जति नै यो जुनीमा हामीले अब चित्तको कामहरू सबै पूर्ण हुने, अनि दुख बिमारहरू नआउने, हामीले अब जन्मौँ जन्मदेखि चाहिँ त्यतिहरू पापहरू गरिरहेको हुन्छ, त्यो पापहरू बिस्तारै बिस्तारै नष्ट हुँदै अब न्यून हुँदै न्यून हुँदै पापहरू कटी हुने, अनि त्यसरी चाहिँ अनि सपनामा नि गुरु रिन्पोछेको अब यसो सपनाहरू देख्ने, यसरी अब हामीले अब अवभूत भन्छ कि न्यामलेन अवभूतमा नि यसरी अब गुरु रिन्पोछेको अब झल्काहरू आउने, यस्तो खालको धेरै अब शुभ सङ्केतहरू आइरहन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई सधैँ अब दिनमा अब अटुट 100 सक्छ कि अब 200 सक्छ कि 1000 सक्छ कि अटुट गरेर गएको चाहिँ अब आफूले सोचेको कुराहरू सम्पूर्ण हुने यस्तो खालको धेरै लाभदायक फाइदाहरू छ। अनि त्यसै गर्दाखेरि चाहिँ अब गुरु रिन्पोछेको यसो मन्त्रहरू जाप्दाखेरि चाहिँ कसरी जाप्नुपर्छ, जाप्नु त जाप्ने होइन, त्यतिकै जाप्दा हुन्छ भन्दा होइन, अब जाप्ने तरिका छ है त। जाप्दाखेरि सबभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दा अब यहाँ आएर तपाईँहरूले सबै यता भित्र लामाहरू झापिरहेको हुन्छ, अनि तपाईँहरूले आएर डाइरेक्ट अब आएर चाहिँ अब उमा बजा गुरु पेमा सिद्धि यसरी झाप्ने होइन होइन। सबभन्दा पहिले यहाँ ठ्याक्कै आउने बिहान अब कति बजी आइपुग्छ आफ्नै हिसाबले आयो, अनि आएर अब तपाईँहरूले पढ्नु आउँछ भने क्याप्लो सेम्की पढ्ने, शरणगमनको पाठ पढ्ने, पढ्नु सक्ने साङ्गे छुकी साङ्गे छुदाङ चौकी छोडामा भन्ने क्याप्लो सेम्की छ नि त, त्यो तिनचोटि पढ्ने है। यति त्यो पढ्नु आएन भने लामालाई क्याप्लो छेउ, साङ्गेलाई क्याप्लो छेउ, छोलाई क्याप्लो छेउ, त्यो तिनचोटि पढ्दा पनि हुन्छ, केही फरक पर्दैन है। त्यो शरणगमन त हो, त्यो पढ्ने। त्यो पढिसकेपछि चाहिँ तपाईँहरूले अब त्यसको पछि अनि त्यो 7 लाइन छ म उगे उगे नुब्जाउँछ भनेर त्यो पढ्नु आयो भने त्यो पढ्नुहोस्। त्यो पढिसकेपछि चाहिँ अब त्यो बिचमा चाहिँ अब मेन्डलहरू पढ्नु आयो भने मेन्डलहरू चढाउनु, गुरु विशेष समिति मेडल चढाउनु, अनि ठ्याक्कै गुरु विशेष मेडल चढाइसकेपछि त्यहाँबाट चाहिँ म उगे उगे नुब्जाउँछको पाठ पढ्नु, तिनचोटि पढ्ने हुन्छ कि अब कति अब तपाईँलाई कति मन लाग्छ होइन, कि एकचोटि कि तिनचोटि पढ्नु। त्यो पढिसकेपछि बल्ल त्यहाँदेखि जाप सुरु गर्ने के हो। अनि जाप सुरु गर्दा नि त्यत्तिकै म बजा गुरु पेमा सिद्धि हो भनेर जाप सुरु नगर्नुहोस्। सबभन्दा पहिले चाहिँ अब सोच्नुहोस् के, अब म आज यहाँ किन आयो त, एउटा टाइम पास गर्नु लाग्यो, एउटा समय बिताउनु लाग्यो, अब त होइन होइन। अनि म चाहिँ आज यहाँ सबै मैले अब वज्रगुरु मन्त्र जप चाहिँ सबै आमा रूपी पर्नेहरूको लागि चाहिँ मैले वज्रगुरु मन्त्र जप गर्दैछु है त्यति मात्रै सोच्नु के। जुरुवा सेमके तम्बा भन्छ फेरि, जुरुवा सेमके भने सबभन्दा पहिले चाहिँ अब शुद्ध मन हुनु पऱ्यो के, त्यो मन नै धेरै नसोच्नु। मैले आज वज्रगुरुको मन्त्र जप चाहिँ सम्पूर्ण आमा रूपी पर्नेको लागि चाहिँ मैले वज्रगुरुको मन्त्र जप गर्दैछु है भनेर चाहिँ त्यति सोच्नु के, त्यति मात्रै सोच्नु। त्यो सोचेर चाहिँ त्यहाँबाट तपाईँ क्याप्लो सेमके पढ्नु, मेनलहरू गर्नु, अनि उगे उगे नुब्जाउँछ पढ्नु, त्यहाँबाट बल्ल वज्रगुरु जप गर्ने सुरु गर्ने। अनि वज्रगुरु जप गर्ने तरिका कति तरिका छ भने चारवटा तरिका छ है त। जुनै अब वज्रगुरु मात्रै नभए जुनै अब हामीले जप गर्दा नि जुनै मन्त्र जप गर्ने कि वज्रगुरु जप गरोस्, मणि जप गरोस्, अमिदेव जप गरोस् होइन, जुनै जप गर्दा नि मन्त्र जप गर्दा चाहिँ चारवटा तरिका हुन्छ है त जप गर्ने तरिका चाहिँ। एउटा चाहिँ अब कस्तो हुन्छ भने हामीले अब मान्छेले सुन्ने गरी गर्ने के, त्यो चाहिँ नाक्दिए भन्छ, वचनबाट गर्ने। ओम वज्रगुरु पेमा सिद्धि, ओम वज्रगुरु पेमा सिद्धि, सबैले सुन्ने गरी गर्ने हुन्छ त्यो चाहिँ है, त्यो चाहिँ सबैले सुन्ने हो, त्यसरी गर्दै हुन्छ। ओम वज्रगुरु पेमा सिद्धि, ओम वज्रगुरु पेमा सिद्धि, त्यस्तो गरेर गर्दा नि हुन्छ। एउटा तरिका त्यो हो। अनि एउटा तरिका चाहिँ कसैले नसुन्ने गरी मनमा नै गर्ने हुन्छ। हेर्नु त, मनमा नै गर्दा कसैले सुन्दैन, मुख चलाउनु पर्दैन, जिब्रो चलाउनु पर्दैन, मनमा के भयो मजाले गर्नु सकिन्छ है त। त्यो जिब्रो नै चलाउनु पर्दैन, मुख नै चलाउनु पर्दैन, मनमा नै गर्ने, त्यसलाई हृदय भन्छ के, छेउमा चाहिँ हृदय, मनमा नै जप गर्ने त्यो हुन्छ है त।
अब मान्छेहरू कुनै अब नबोली यसरी जान्छ नि, उसले मनमा नै जप गरेर हिँडिरहेको हुन्छ क्या, यो मान्छे त लारा जस्तो के हो बोल्दै नबोल्ने के भएछ भने उसले भित्रभित्र मन अब मनमा नै अब जापहरू गरिरहेको हुन्छ नि। हो त्यसले गर्दा एउटा तरिका के छ भने मनमा नै जप गर्ने चाहिँ हृदय भन्छ, मनमा जप गर्ने है त। त्यसले चाहिँ कसैले डिस्टर्ब हुँदैन फेरि। अब त्यो करायो भने कुनै पनि डिस्टर्ब हुन्छ नि होइन, त्यसले चाहिँ अब मनमा नै जप गर्ने कसैले डिस्टर्ब हुँदैन। अनि एउटा चाहिँ तरिका के छ भने एउटा चाहिँ फेरि लय गरेर गर्ने के, एकदमै अब स्वर राम्रो स्वर होइन, चकिलो स्वर, अनि मजाले गाउँदाखेरि गीत गाएको जस्तो क्या हो, ओहो गीत पो गाएछ भने जस्तो होइन, हो त्यसरी गाऊ। यसरी गीत गाएको जस्तो लय लामो गरेको गाउँछ नि, हो त्यसरी जप गर्ने तरिका एउटा छ फेरि है त। तिनवटा भयो होइन तरिका। अनि अब त्यो तरिका चाहिँ अब अहिले चाहिँ नगर्नु है, त्यो तरिका चाहिँ यो लय गरेर तरिका चाहिँ मान्छे फेरि यो त पागल भएछ भने फेरि यो मान्छे त के हो, यो बिचमा उठेर गीत गाउनु थाल्यो, यो त पागल भएछ भने है। हो यो लय चाहिँ अहिले नगर्नु है त, अहिले गर्नु नआउने। अनि अब ठुल्ठुलो ओमहरू हुँदा, ठुल्ठुलो पूजा हुँदा अनि लामा उन्जेले त्यहाँबाट त्यो लयबाट गर्छ, त्यसले गर्दा चाहिँ सबै गर्दा फेरि मनमा एकदम शान्ति आउँछ है। त्यो नि एउटा तरिका छ, त्यो पहिले दियो, पहिले नयाँ बनाएको होइन, त्यो चाहिँ पहिलेदेखि छ त्यो है। अनि अब चौथोमा 4 नम्बरमा चाहिँ के छ भन्दा चाहिँ अब त्यो चाहिँ सुप्ते भन्छ के। अनि त्यो चाहिँ अब कस्तो तरिका छ भने त्यो चाहिँ बाहिर आवाज आउँदैन, अनि जिब्रो र ओठ मात्र चलाउने के, जिब्रो चलाउँछ ओठ चलाउँछ तर बाहिर आवाज आउँदैन। अब तपाईँले चलाए हुन्छ आउँदैन आवाज, चलाइहेर्नु, जिब्रो चल्छ ओठ चल्छ तर बाहिर आवाज आउँदैन। त्यसरी गर्ने तरिका यो हुन्छ है त, ओठ र जिब्रो मात्रै चलाएर गर्ने तरिका हो। यसरी 4 तरिका छ जो जप गर्ने तरिका है त। त्यहीभित्र चाहिँ अब त्यति मध्ये चाहिँ 3 तरिका चाहिँ गर्दा हुन्छ, तपाईँहरूले 3 तरिका चाहिँ गर्दा हुन्छ। त्यो लय निकाले चाहिँ नगर्नु है त, है लय निकाले नगर्नु, गीत गायो भन्छ फेरि है, त्यो नगर्नु अहिले चाहिँ। अनि बज्रगुरु यसरी चाहिँ गर्दाखेरि चाहिँ अब जुरुवा सेम्के तम्मा गयो, बज्रगुरु यसरी जप गर्दै गर्दै गर्दा गर्दा त्यत्तिकै बज्रगुरु मात्रै गर्दा हुन्छ भन्दा हुँदैन। ठ्याक्कै आफ्नो अगाडि ठ्याक्कै आकाशमा चाहिँ मजाले आकाशको होइन खाली आकाशमा चाहिँ गुरु रिन्पोछेहरू, अहिले गुरु रिन्पोछेको साधना हो नि त, गुरु रिन्पोछेहरू डाकिनीहरू सबै आकाशमा चाहिँ अहिले हामीले बादल आउँछ नि, आकाशमा अचानक बादल आएर बादल यसो मजाले बसेको हुन्छ नि, बादल आएर बसेको हुन्छ। त्यस्तो गरेर आकाशमा पानी पर्दाखेरि इन्द्रेणी आएर बसेको हुन्छ होइन, त्यो इन्द्रेणी त कसैले राख्यो नि त, आकाशमा अचानक आउँछ अचानक बसेको हुन्छ नि। हो त्यस्तो रूपले चाहिँ गुरु रिन्पोछेहरू डाकिनीहरू सबै आफ्नो अब अगाडि आँखाको अगाडि यसो आएर उहाँहरू पाल्नु भइरहेछ, प्रत्यक्ष रूपमा बसेको छ। अनि उहाँहरूको सामु उहाँहरूको अगाडि चाहिँ हामी बसेर उहाँहरूले चाहिँ एकदमै प्रार्थना गरेर साधना गरेर एकदमै एक मन एक चित्तले चाहिँ अनि बज्रगुरुको मन्त्र जप यसरी गुरु रिन्पोछेले सम्झेर के यसरी मन्त्र जप गर्ने के। अनि यसरी मन्त्र जप गर्दै गर्दै अब गुरु रिन्पोछेले सम्झिने अनि खनुवाहरूले सम्झिने, अब सबै गुरु रिन्पोछेको त्यो हातमा के छ के छैन सबै त्यो कस्तो लुगा लगाएछ कस्तो टोपी लगाएछ त्यो सबै कुरालाई याद गर्नु चाहिँ तपाईँलाई गाह्रो हुन्छ के। त्यो याद नगर्नुहोस्, गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। त्यो एक एकवटा कुरालाई याद गर्नु गाह्रो हुन्छ। अनि त्यो याद गर्नुभन्दा सबभन्दा सजिलो के हो भन्दा आफ्नो अगाडि चाहिँ अनि गुरु रिन्पोछेहरू चाहिँ आकाशमा चाहिँ एकदम बादल रूपी अनि त्यस्तो गरेर चाहिँ अनि इन्द्रेणी जस्तो गरेर एकदमै शक्तिशालीमा चाहिँ यसरी चाहिँ प्रकाशको रूपमा चाहिँ छ, आफ्नै सामना आफ्नै अगाडि छ भन्ने सम्झेर चाहिँ त्यसरी गर्दा हुन्छ क्या। एकदम सजिलो चाहिँ त्यो हो। अब सबै कुरा चाहिँ अब याद गर्नु गाह्रो हुन्छ। अब त्यसरी गर्दाखेरि चाहिँ अनि गुरु रिन्पोछेले सम्झिने अनि गर्दै गर्दै मन्त्र जप गर्दै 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 जाने, अनि गर्दाखेरि यता नि कुरा गर्ने उता नि कुरा गर्ने, यता नि थुक गर्ने उता थुक नगर्नुहोस्। एउटा ठ्याक्कै एक माला एक ठ्याक्कै नसक्नेसम्म चाहिँ त्यो बिचमा नबोल्नु के। त्यो बोल्यो भने चाहिँ तपाईँको त्यो गर्न नगर्दा फाइदा हुँदैन कि होइन। आफूले नि राम्रोसँग नगर्ने अरूले नि गर्नु नदिने, त्यो त डिस्टर्ब गर्यो नि त, त्यो नगर्नुहोस् है। अनि जति सक्दो एक माला नसक्नेसम्म चाहिँ मजाले जप गर्नु है, जप गर्नु। यति अब बोल्नै पर्ने छ भने चाहिँ एक माला सकेपछि मात्रै बोल्नु क्या हो। ठ्याक्कै एक माला सक्छ नि, अनि एक माला सकेर त्यो ठ्याक्कै अहिले छुचुप भन्छ त्यो सार्ने हुन्छ, 10 हुन्छ, यता 10 यता 10, ठ्याक्कै एक माला सक्दै 10 गर्दै एक माला 10 10 गर्दै एकपल्ट ठ्याक्कै सक्दा ठ्याक्कै 1000 सक्छ, 1000 सक्दा एउटा मात्रै गर्ने, अनि 1000 सके सकिन्छ होइन। अब त्यसरी गर्ने। अनि गर्दै गर्दै जाँदा जाँदा गर्दाखेरि अब ठ्याक्कै तपाईँहरूको छुट्टी हुने टाइममा चाहिँ के गर्नुपर्छ भन्दा अब त्यो जाबेर चाहिँ त्यतिको राख्नु मिलेन के। जप्दै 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 गएपछि जाप्ने, जापिसकेपछि जति नै अब आकाशमा चाहिँ अब गुरु रिन्पोछेहरू, खनुमाहरू अथवा डाकिनीहरू के सबै प्रत्यक्ष रूपमा यसो उहाँको अगाडि हामी चाहिँ जप गर्नेछ भनेर चाहिँ अब सम्झेर त्यो जप गर्ने। अनि जप गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले सम्झेर जप गरेको चाहिँ के फाइदा छ भन्दा गुरु रिन्पोछे सन्देह भएर है त यो चाहिँ। अनि यति शुद्ध एकदम अमाउ बजा गुरु पेमा सिद्धि गरेर हुँ भनेर शुद्धसँग चाहिँ जाप्यो भने चाहिँ सयौँ गुणाले चाहिँ फाइदा हुन्छ के अशुद्ध जाप्यो भन्दा। अनि अझै हामीले गुरु रिन्पोछेको भावना गर्दै होइन, ध्यान गर्दै भावना गर्दै यसरी शुद्ध रूपले जाप्यो भने चाहिँ हजारौँ गुणाले चाहिँ फाइदा बेसी हुन्छ के। तपाईँहरूले अशुद्ध गरेर चाहिँ केही अब मुख बोल्दै यताउता गरेर 10,000 बजा गुरु गरेको र अनि एकदम राम्रोसँग चाहिँ अब ध्यान साधना गरेर चाहिँ होइन एकचोटि मात्रै बजा गुरु जाप्यो भने त्यो एकचोटि राम्रोसँग साधना गरेर बजा गुरु जाप्यो त्यो चाहिँ फाइदा बेसी हुन्छ है त। हामीले खानेकुरा नि खाँदाखेरि चाहिँ अब जे पायो त्यो यत्रो खाने र होइन एकदम मिठो एकदम पोसिलो खाना यति खाने चाहिँ कुन चाहिँ फाइदा बेसी पुग्छ हाम्रो जिउलाई होइन? पोसिलो खाना यति खाने चाहिँ फाइदा बेसी पुग्छ नि होइन। हो त्यस्तो गरेर हामीले जाप साधना गर्दा नि एकदमै विधि पुऱ्याएर चाहिँ बेसी गर्नै पर्ने छैन कि आफूले जति सक्दो गर्ने हो कि। अब उसले 5,000 गर्यो म त 10,000 गर्छु त्यस्तो होइन नि त। त्यो त हामीले शुद्ध गर्ने हो नि त, हामीले शुद्धिकरण गर्ने हो नि त। मान्छेले 10,000 पुऱ्यायो म नि 10,000 पुऱ्याउँछु, त्यो त्यहाँतिर लाग्ने होइन कि। अब कतिको शुद्ध हुँदैछ, आफ्ना ध्यान कतिको राम्रो हुँदैछ त्योपट्टि लाग्नु पऱ्यो क्या हामी चाहिँ। अनि बल्ल त्यहाँनिर चाहिँ जति बजा गुरु जप्दै गयो त्यति आफूले अब सपनाहरू राम्रो देख्ने, आफ्ना अब पापहरू गर्दै जाने, त्यहाँबाट आफूले नै अब जिउहरू हल्का हुने एकदमै राम्रो त्यो सङ्केतहरू आउँछ कि त्यो अटोमेटिक आउँछ त्यो सङ्केतहरू। तपाईँहरू त्यसरी सधैँ अभ्यास गर्नु त त्यो गुरु विषय त्यो त अब कसैले कसैले त्यो झुट बोलेको त होइन नि होइन, त्यो सङ्केत निश्चित रूपमा आउँछ है त। हो त्यसरी साधना गर्नु। अनि साधना गर्दै गर्दै गएर अब साधना अब ठ्याक्कै राख्ने समयमा चाहिँ के गर्नु भन्दा सबै आफूले अब अहिले जति नै मन्त्रहरू जाप गर्दा मन्त्रको अब शक्ति हुन्छ होइन। अनि जति मन्त्र जाप गर्दै गर्दा हामीले अब भगवान् अब गुरु रिन्पोछेहरू यसरी प्रत्यक्ष रूपमा छ भनेर चाहिँ यसरी हामीले ध्यान गरेको हुन्छ, तिनीहरू सबै चाहिँ अब यसरी चाहिँ अब बिस्तारै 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 अब गुरु रिन्पोछेको त्यहाँ हृदयबाट चाहिँ अब प्रकाश धेरै प्रकाशहरू यसरी चाहिँ निस्केर चाहिँ सबै छोलोको पर्नेहरूलाई चाहिँ त्यो प्रकाश लागेर छोलोको पर्नेको अब जति पापहरू चाहिँ अब नष्ट हुँदै गयो भनेर सम्झिने। त्यो सम्झेर अनि अन्तिममा चाहिँ गुरु रिन्पोछे आफै र जति नै डाकिनीहरू छ त्यो सबै अहिले आकाशमा बादलहरू आफै हराए जस्तो नि त, अनि इन्द्रेणीहरू आएर आकाशमा त्यहीँ हराए जस्तो नि, हो त्यस्तै हराएको जस्तो भावना गर्नु है त। अनि भावना गर्ने एकछिन भावना गरेर चाहिँ शून्यताको ध्यानमा राख्ने के, एकछिन एकदम शून्यता गरेर राख्ने। अनि हामीले तङ्गी भन्छ क्या, शून्यता भन्छ नि त, एम्प्टिनेस। शून्यता भने चाहिँ अब त्यो आकाश खाली त्यस्तो गरेर हामीले ध्यान गर्ने हो कि, यस्तै हो भगवान्हरू यसरी सम्झिने अनि भगवान्हरूको यसो ध्यान गर्ने, ध्यान गरेर अन्तिममा भगवान्हरू र यही मन्त्रहरूको सबै मन्त्रहरू नि सबै कसरी अहिले इन्द्रेणी हो अनि बादल जस्तै गरेर चाहिँ त्यहीँ अपिल भएर गयो भनेर सम्झिने। हो त्यसलाई चाहिँ शून्यताको ध्यान गर्ने भन्छ क्या, तरिका त्यसै हो। शून्यता भने खाली यस्तो खाली रहेछ भनेर त्यसरी ध्यान गर्ने, शून्यता ध्यान गर्ने हो। यसरी देवताहरू यसरी गर्ने, त्यहाँदेखि बल्ल शून्यता र ध्यान गर्दै गएपछि त्यो भएर चाहिँ हामीले चाहिँ एकदम अब मनमा नि एकदम अब डर नलाग्ने, एकदम राम्रो हुन्छ क्या, एकदम राम्रो भएर आउँछ। अब जहिले नि अब तपाईँहरूले बिहान एउटा अब बिहानको अब साधना गर्दा नि दिउँसो साधना गर्दा नि जहिले त्यस्तो गर्नु। त्यो गरिसकेपछि त्यसलाई चाहिँ मोसी मिङमे धम्म भन्छ क्या। मोसी मिङमे धम्म भनेको चाहिँ बिचमा चाहिँ अब सबै शून्यताको बारेमा जति नै अब गुरु रूप से हामीले अब साधना गऱ्यो, घनोहरू साधना गऱ्यो, अब मन्त्रहरू साधना गऱ्यो, त्यो साधना सबै शून्यतामा भयो नि त। अब सबै के भयो, निर्माण भयो नि हामीले सबै मजाले अब इन्द्रेणी जस्तो बादल जस्तोको रूपमा एकदमै शक्तिशाली। अब हामी हाम्रो जिउ जस्तो सम्झिनुहुन्थ्यो नि गुरु रिन्पोछेको जिउ चाहिँ। हाम्रो त जिउ के छ, रगतले बनेको जिउ होइन, मासुले बनेको जिउ, केही गोच्यो भने दुखिहाल्ने त्यस्तो छ नि त। गुरु रिन्पोछेको जिउ चाहिँ त्यस्तो होइन क्या, एकदम प्रकाशको रूपमा छ क्या त्यो। हो त्यस्तो सम्झिने, त्यो सबै शून्यताको रूपमा चाहिँ त्यसरी आउने, त्यसले चाहिँ मोसी मिङमे धम्म भने बिचमा चाहिँ सबै शून्यता हो भनेर सम्झिने, एकछिन ध्यानमा रहने। अनि मनलाई नि एकदम एकदम शान्ति आउँछ क्या।
जब ज्ञान प्राप्त गर्दा सिद्धि भन्छ। अनि हामीले अब साधना सिद्धि भनेको चाहिँ हामीले अहिले जति नै अहिले हामीले यही जुनमा चाहिँ अथवा त्यो प्राप्त गर्नुपर्ने ज्ञानहरू प्राप्त गर्नुपर्ने त्यो चाहिँ साधना सिद्धि हुन्छ, त्यसलाई सिद्धि भन्छ।
ध्यान गर्ने तरिका यसरी हो क्या, आनन्द आउँछ। अनि त्यसपछि अब जति नै हामीले ध्यान गरिसकेको त्यो ध्यान अब साधना गरिसकेर जप गरिसकेको एकदम पुण्य धेरै कमाउनु हुन्छ हामीले, गेवा भन्छ नि त, पुण्य धेरै वृद्धि, पुण्य धेरै सञ्चय गरिसकेको हुन्छ।
त्यो सजिलो हुनुको कारणले गर्दा चाहिँ सिद्धि भनेर चाहिँ भन्छ। अब त्यो सिद्धि चाहिँ प्राप्त भइसकेपछि जस्तो काम गर्नु एकदम सजिलो हुन्छ।
त्यो पुण्यलाई चाहिँ त्यतिकै राख्यो भने फेरि बेफाइदा हुन्छ क्या।
त्यसले गर्दा चाहिँ हामीले सिद्धि प्राप्त गर्नुको निम्ति त्यसकै लागि चाहिँ हामीले चाहिँ अब ध्यान साधना भनेको हो, सिद्धि भन्छ है त।
त्यो पुण्यले त्यतिकै राख्नु, त्यो पुण्यले चाहिँ के हुन्छ अन्तिममा आएर मोह गर्नु पऱ्यो के,
सिद्धि भन्दा चाहिँ के बुझाउँछ भने सिद्धि चाहिँ कर्म भन्छ।
परिणामन गर्नु पऱ्यो, परिणाम मोह समर्पित गर्नु पऱ्यो के।
सबैले बाँडिदिनु पर्यो, म भनेको सबैले बाँडिदिनु के। अनि म गर्दा चाहिँ अब सबैले म नआउला होइन, अब कतिपय त पढ्नु आउला, कतिपय पढ्नु आउला। अनि पढ्न आए त पढ्न आयो भने जमल पाउचिका के पता भने तिनीहरू त्यो महरू पढ्नु म मलाई यदि पढ्नु आएन भने चाहिँ गेवा मागिन ढुटु कुलामो, गेवा मागिन ढुटु कुलामो, गेवा मागिन ढुटु कुलामो भनेर चाहिँ जति नै हामीले गेवा पुण्य कमाएको छ त्यो चाहिँ अनि आमा सरी सबै छोलोको पर्नेले चाहिँ समर्पित गरिदिन्छु, बाँडिदिन्छु भनेर मनमा सोच्नुहोस् है त। त्यसरी चाहिँ बाँडिदियो भने चाहिँ के हुन्छ भने त्यसरी चाहिँ म गऱ्यो भने चाहिँ त्यो एक थोपा पानी, उदाहरणको लागि एक थोपा पानी चाहिँ समुद्रमा खस्यो भने त्यो समुद्र नसुकेसम्म पानी एक थोपा पानी सुक्दैन के। त्यस्तै गरेर हामीले म अथवा समर्पित परिणामन गऱ्यो भने चाहिँ हामीले अब साँचेको घेवा अथवा हामीले साँचेको पुण्य चाहिँ हामीले बुद्धको ज्ञान प्राप्त नभएसम्म त्यो घेवा कहिल्यै सुक्दैन, कहिले नै कम्ती भएर जाँदैन, वृद्धि हुन्छ क्या, त्यो फैलिँदै जान्छ। अब घेवा फैलिने चाहिँ तीन तरिका छ क्या। एउटा चाहिँ मोह गरेर अथवा परिणामन गरेर चाहिँ हामीले घेवा हाम्रो पुण्य चाहिँ वृद्धि हुने, फैलिँदै जाने हुन्छ। एउटा चाहिँ अरू मान्छेले राम्रो पुण्य गरेको छ भने त्यसलाई चाहिँ अनुमोदन गर्ने क्या, जेसुरी आउँछ भने छेउमा अनुमोदन गर्ने, अनुमोदन गऱ्यो भने चाहिँ त्यो फेरि पुण्य चाहिँ फैलिने हुन्छ। अनि एउटा पुण्य चाहिँ फेरि हामीले अब नयाँ पुण्य थप्दै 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 गयो भने त्यो पुण्य फेरि फैलिने, त्यो तीन तरिका छ क्या। यो तीन तरिकाले चाहिँ पुण्य हाम्रो चाहिँ पुण्य चाहिँ पैसा बेस ब्याङ्कमा राखेको जस्तो गरेर बेस बढ्दै बढ्दै जान्छ नि त, हो त्यस्तो गरेर पुण्य चाहिँ बढ्दै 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 फैलिँदै फैलिँदै जाने हो क्या। हो त्यसो भए म चाहिँ जसरी नै गर्नु है तपाईँले है, म चाहिँ जाने भने जमलको सिधा के पता गर्नुहोस्, यति जानेन भने गेवा मागिन ढुटुक कुलामो भनेर त्यो शब्द पढेर चाहिँ मैले पहिलेको बुद्ध बोधिसत्वले जस्तो कुरा म गर्छ, मेरो जति नै मैले अब तिन कालमा साँचेको अब पुण्यहरू छन् त्यसरी नै म गर्छु भनेर मनमा त्यसो सोचेर चाहिँ सबैले पाओस्, मैले गरेको पुण्य चाहिँ सबैले पाओस् भनेर चाहिँ त्यसो चाहिँ मोह गरिदिनुहोस्। त्यो मोह गऱ्यो भने अनि एकदमै फाइदा लाभदायक हुन्छ है त। हो त्यसरी मोह गरिदिनुहोस्। अनि अब यो कलियुग समयमा चाहिँ गुरु रिन्पोछेलाई चाहिँ यसरी गुरु रिन्पोछे जाने, गुरु रिन्पोछेको साधना मन्त्र जप होइन, वज्र गुरुको यसरी वज्र गुरु 10 करोड भनेर जतासुकै यसरी गर्छ नि त। यो गर्नुपर्ने कारण के रहेछ त भन्दाखेरि अनि आजभन्दा 2500 वर्ष अगाडि भगवान् बुद्ध परिनिर्माण हुँदाखेरि चाहिँ कुशीनगरमा होइन परिनिर्माण भयो नि त, अहिले इन्डियाको कुशीनगर भन्ने ठाउँमा। अनि उहाँले चाहिँ भविष्यमा चाहिँ अनि ङानी न्याङेन देवतु ङाले लपि के बुझौँ भने चाहिँ भविष्यमा म चाहिँ परिनिर्माण भइसकेपछि मभन्दा महाव्यक्ति महाशक्तिशाली व्यक्ति चाहिँ यो संसारमा चाहिँ उहाँको चाहिँ जन्म लिनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ भविष्यमा पहिले अब 2500 वर्ष अगाडि नै भगवान् बुद्धले चाहिँ यसरी चाहिँ भविष्यवाणी गर्नुभएको थियो कि। अनि त्यो भविष्यवाणी गरेको अनुसार उहाँ भित्र चाहिँ 12 वर्षको पछाडि चाहिँ गुरु रिन्पोछे जन्म लिनुभयो। अनि गुरु रिन्पोछे जन्म लिनु हुँदाखेरि चाहिँ मभन्दा नै महाव्यक्ति हो भनेर चाहिँ अब उहाँले चाहिँ भविष्यवाणी गर्नुभयो। अनि महाव्यक्ति भने कस्तो खालको महाव्यक्ति हो भन्दा उहाँभन्दा नि अब पाँचौँ गुणान्भन्दा नि अब 5 थरीको महाव्यक्ति हुनुहुन्छ। किनभने उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भन्दा मभन्दा नि भिन्नता 5 वटा भिन्नता छ मभन्दा। सङ्घीय चम्देन है त, भगवान् बुद्ध मभन्दा नि 5 वटा भिन्नता छ। अब कस्तो खालको भिन्नता छ भन्दा अनि म अब सङ्घीय चम्देन अब भगवान् बुद्ध जन्म लिँदा चाहिँ लगभग उहाँले चाहिँ अहिले तल कपिलवस्तुमा जन्म लिनुभयो। जन्म लिनुभन्दा पहिले उहाँले अब कुन चाहिँ आमाको कोखमा जन्म लिँदा ठिक हुन्छ, कुन चाहिँ बाबुको त्यसमा जन्म लिँदा ठिक हुन्छ भने सबै हेर्नुभयो के, झिकपङ्गा भन्छ के। अनि उहाँले चाहिँ ठाउँ हेर्नुभयो, समय हेर्नुभयो, बाबु हेर्नुभयो, आमा हेर्नुभयो। अनि समय हेरेर चाहिँ त्यसरी चाहिँ कपिलवस्तुमा जन्म लिनुभयो होइन। आमाको कोखमा बस्यो, आमाको कोखमा चाहिँ हामी अब हामी जस्तो सामान्य मान्छेहरू चाहिँ 9 महिनामा जन्म लिन्छ है, 9 महिना 8 महिनामा होइन। तर भगवान् बुद्ध चाहिँ 10 महिनासम्म बस्नुभयो क्या आमाको कोखमा, 10 महिनापछि मात्रै जन्म लिनुभयो नि त। 10 महिनापछि नि अनि यो ठ्याक्कै यो काकीबाट चाहिँ जन्म लिनुभएको थियो नि त। त्यसरी 10 महिनापछि उहाँले जन्म लिनुभयो। अनि जन्मिने तरिका हेर्दा चाहिँ अब भगवान् बुद्ध चाहिँ आमाको कोखमा नि 10 महिनासम्म बस्नुभयो। अनि जन्मिने ठाउँ नि कुन ठाउँमा जन्म लिँदा ठिक हुन्छ अनि कहाँ जन्म लिँदा त्यो सबै हेरेर मात्रै जन्म लिनुभयो। अनि गुरु रिन्पोछे चाहिँ त्यो के हेर्नु भएन के, गुरु रिन्पोछे चाहिँ जन्म लिँदाखेरि सिधै भगवान् बुद्ध अमिताभ बुद्धको हृदयबाट अक्षर श्री प्रकट भएर अनि अहिले दानाको यो छोलिङ भने त्यहाँ त्यो ठाउँमा चाहिँ पेमा अथवा कमल फुलमा चाहिँ त्यही फुलमा चाहिँ सिधै जन्म लिनुभयो के। न त आमाको कोखमा बस्नु पर्ने थियो, न के गर्नु, केही दुःख भएन नि त। जन्मिनेमा यति फरक भयो क्या उहाँ दुईजना। त्यसले गर्दा मभन्दा महाव्यक्ति हो है भनेर एउटा है त, एक नम्बरमा। अनि दोस्रो नम्बरमा चाहिँ अनि ज्ञान प्राप्त गर्नेमा, बुद्धको ज्ञान प्राप्त गर्नेमा फरक छ है। म र आउनेवाला व्यक्ति गुरु रिन्पोछेमा चाहिँ के चाहिँ फरक छ भन्दा, मैले चाहिँ ज्ञान प्राप्त भगवान् बुद्ध मैले चाहिँ ज्ञान प्राप्त गर्दा चाहिँ कसरी ज्ञान प्राप्त गरेँ भन्दा 29 वर्षसम्म चाहिँ कपिलवस्तुमा बसेँ। अनि 29 वर्षपछि चाहिँ उहाँले चाहिँ कपिलवस्तु छोडेर चाहिँ त्यहाँबाट चाहिँ 6 वर्ष कठोर तपस्या गरेर चाहिँ 35 वर्षको उमेरमा चाहिँ बुद्धको ज्ञान प्राप्त गर्नुभयो होइन। यस्तो अब तपस्या गरेर के। तर गुरु रिन्पोछेले त्यस्तो खालको कठोर तपस्या गरेर त्यस्तो खालको दुःख गरेर चाहिँ बुद्धको ज्ञान प्राप्त गर्यो भने गरेन। गुरु रिन्पोछे चाहिँ टक्कै कमलको फुलबाट जन्मिने साथै ऊ बुद्ध भएको थियो कि। त्यत्तिको फरक पऱ्यो उहाँ दुईजना। दोस्रोमा है त, त्यति भगवान् बुद्ध अब बुद्ध हुनेमा नि यति फरक पऱ्यो उहाँ दुईजनामा, यति फरक छ दोस्रोमा। अब तेस्रोमा के फरक छ भन्दा तेस्रोमा चाहिँ अनुयायी अथवा चेलाहरू चाहिँ धर्म प्रवचन गर्नेमा नि फरक छ है त। धर्म प्रवचन गर्दा चाहिँ भगवान् बुद्धले धर्म प्रवचन गर्दा चाहिँ कस्तो रूपले धर्म प्रवचन गर्नुहुन्छ, सिर्फ भगवान् बुद्ध चाहिँ अहिले हामीले दिनेसुम भन्छ, त्रिपिटक भन्छ है त, त्रिपिटक मात्रै गर्नुहुन्छ उहाँले, मात्रै सूत्रमा है, तन्त्रको त्यो गर्नुहुँदैन थियो, मात्रै सूत्र मात्रै गर्नुहुन्थ्यो। अनि दिनेसुम भनेर त्रिपिटक मात्रै गर्नुहुन्थ्यो भगवान् बुद्धले चाहिँ। अनि यति उहाँले तन्त्रयान गर्नु पऱ्यो भने उहाँको जस्तो रूप छ त्यो रूपमा चाहिँ गर्नु सक्दैन थियो कि, उहाँ भगवान् बुद्धले रूप बनाउनु पर्ने थियो, त्यति गाह्रो थियो क्या हो। अनि गुरु रिन्पोछेले चाहिँ त्रिपिटक मात्रै नभएर जति नै अहिले तन्त्र पिटकहरू छ नि त, अनि चार यान अहिले तन्त्र पिटकहरू छ, अहिले चजु चोजु नजु भनेर चाहिँ अनि उहाँ सबै जति नै तन्त्रहरू छ त्यो सबै नि अब एकदम सजिलोसँग चाहिँ उहाँको चेलाहरूले बताउन सक्ने, जति नै अहिले हामीले साधना गर्ने तन्त्रहरू सबै गुरु रिन्पोछेको विधि हो नि त। अहिले मैले भने त पञ्चशील यिनीहरू सबै गुरु रिन्पोछेको विधि हो, भगवान् बुद्धको विधि हो नि त। हो यस्तो तन्त्र विधि हो नि सबै ngak भन्छ नि हामीले, तन्त्र विधि हो नि सबै चाहिँ सबै एकदम सजिलोसँग फैलाउनु चाहिँ कुनै छैन भने गुरु रिन्पोछे मात्रै छ कि। हो त्यस्तो व्यक्ति चाहिँ गुरु रिन्पोछे आउँदैछ तेस्रोमा चाहिँ, र चाहिँ तेस्रो नम्बरमा त्यो भयो। अनि चौथो नम्बरमा चाहिँ अब एउटा रूपको बारेमा हेर्दा नि रूपमा नि धेरै फरक छ। अब भगवान् बुद्ध चाहिँ को रूप चाहिँ कस्तो छ भन्दा एकदम सोझो के सिधा, अनि कपाल सबै खुलेर चिल्लो पारेर है चिम्टे भनेर हिँड्ने, अनि हातमा नि एउटा अब हामीले अब खर्सिल भन्छ एउटा त्रिशुल जस्तो बोकेर, अनि हातमा ठ्याक्कै एउटा अब मागेर खाने एउटा अब जुङ्से भन्छ होइन, एउटा भाँडा के, त्यो भाँडा बोकेर अनि खाना मागेर यसरी हिँड्ने, अनि सँगै चाहिँ सारीपुत्र मोगलपुत्रहरू सँगै यसरी लगेर जाने, अनि खुट्टामा चप्पल पनि नलाउने। भगवान् बुद्धको हिँडाइ त्यस्तो थियो, घरै त्यस्तो थियो के। तर गुरु रिन्पोछेको त्यस्तो थियो भने थिएन। गुरु रिन्पोछे अब कपालले लामो पारेको छ, टोपी लगाएछ, अनि लुगा नि मजाको लगाएछ, जुत्ता मजाको लगाएछ, अनि सँगै अब सबै डाकिनी खँडोहरू मजाले सँगै हिँडिरहेछ है। रूपको दृष्टिकोणमा हेर्दा नि यति फरक छ है त, यसरी फरक छ। चौथो नम्बरमा यसरी अब फरक भयो रूपमा हेर्दा नि। अनि अब अन्तिममा पाँचौँ नम्बरमा के छ भन्दा पाँचौँ नम्बरमा चाहिँ भविष्यमा चाहिँ अब परिनिर्माण हुने भयो नि त, परिनिर्माण होइन, परिनिर्माण हुनेमा नि फरक छ है त। भगवान् बुद्ध चाहिँ 82 वर्षको उमेरमा चाहिँ कुशीनगरमा परिनिर्माण भयो, 82 वर्षमा है त परिनिर्माण भयो, उहाँको शरीर छोड्यो नि त। तर गुरु रिन्पोछेले परिनिर्माण हुनुभयो भएन नि त। गुरु रिन्पोछेले किन भएन भन्दा गुरु रिन्पोछेले अहिले मारातिकामा चाहिँ उहाँले चाहिँ आयुको सिद्धि प्राप्त भयो कि, आयुको सिद्धि प्राप्त भयो कहिले नि गुरु रिन्पोछेले अब त्यसरी अब उहाँको जिउमा उहाँको शरीरमा चाहिँ यसो परिवर्तन हुन्छ भने कहिले नि हुँदैन, अमर जीवन दियो क्या उहाँले चाहिँ। त्यो कारण गर्दै चाहिँ यसरी चाहिँ अब परिनिर्माण भगवान् बुद्ध परिनिर्माण हुनुभयो, गुरु रिन्पोछे परिनिर्माण कहिले हुँदैन। त्यसरी भन्दा मभन्दा नि महान व्यक्ति चाहिँ यो संसारमा जन्म लिनुहुँदैछ है भने चाहिँ भगवान् बुद्धले चाहिँ 2500 वर्ष अगाडि चाहिँ यसरी चाहिँ भविष्यवाणी गर्नुभएको चाहिँ को हो व्यक्ति को भन्दा गुरु रिन्पोछे। त्यसै कारणले गर्दा अहिले यो कलियुग समयमा चाहिँ गुरु रिन्पोछेको ध्यान साधना गर्दा चाहिँ एकदमै फाइदा लाभदायक पुग्ने, फाइदा पुग्ने कारण चाहिँ त्यसरी पुग्यो के। अनि अहिले जता गए नि भगवान् बुद्धको भन्दा बेसी चर्चा कसको चर्चा छ? गुरु रिन्पोछेको चर्चा छ है। त्यो किन भयो त? पहिले नै अब भगवान् बुद्धले नै पुरा सबै भविष्यवाणी गरिसक्यो नि त। हो त्यसरी पाँच भिन्नताले मभन्दा महान व्यक्ति चाहिँ यो संसारमा पाल्नुहुन्छ है भनेर चाहिँ त्यसरी भन्नुभएको थियो कि। त्यसै कारणले गर्दा हामीले अघि नै भनेको जस्तै जति सक्दो हतार नगर्ने, बेसी नगर्ने, कम्ती गर्ने, शुद्ध गर्ने है त। हो, त्यसो चाहिँ सबैले ध्यान अनि वज्रगुरुको साधना राम्रोसँग गरिदिनु होला। धन्यवाद।
Gyawa magun chuchu kunla ngo, gyawa magun chuchu kunla ngo, gyawa magun chuchu kunla ngo, emo mo sangye na wa ta ye ta ye so che wa tu je che mo rong ren do se ma tu je to na la sangye chang se pa me ko ki denge ma sa pa to me pa ye ne wa chi je cha ye shi ma ni na jin de ne se po ju ma ta ye wa shi ge ba ma she ba ye ro ge ne na do sha do sho ni ge da gi ma lan to ba ni cho cho sang ye chang sen tam che ge ye me do pra chi ge ma do sa ta ya do ben za ji ya wa bu da ma ye so sho do ya wa se se gu so ni zo la ji ra da ye te son ge sa pa kun cho sun la che pa ya ye te wa de yo che ge wa sen je ku la mo yo kun sa ye tan ju she ye sa tan che che no da ye ju la min ju che ju nye da mi so zo de che me me nyam do de che me sa ju ne ju che ran che che ko ju ma da ye wa che no ke ju che ye ne pe ma ka she che tu den de la sa ye sha cha jo tu de she she do tu re do wa ten pa sho jam ba pa wo che ta ke ma ta kun do zang bo ke ya te shen de te la kun ye jin so da wo che ye wa de da tan che ra tu te so sha te ya wa tan che ke ma ba la cho do ma pa ri ta ye ge sa wa de kun ja zang bo che che ra tu mo wa ye mo lam ya bo de da cho de so ta ye do wa ku la pe che che kun do zang bo ge pe sho do de yin so ne la ma do dong ba sho sang ye ku so ye pe chin la ta chun ye ne ju den pe chin la ta ye de me chen de pe chin la ke che ta ma la ta chen gu ba sho chang cho sen cho yin gu che ma ke pa na ken gu che ye pa nyam ma ne pa ya kong ye kong do da sho.